उहाँलाई हाम्रो आदरणीय जननेताको रूपमा सम्झिन्छौँ हामीले। नेपालमा प्रजातन्त्र ल्याउने एकजना योद्धा हो उहाँले, जसले के अरे रैतीलाई नागरिकमा परिणत गर्नुभयो र उहाँले यो लोकतन्त्रको गणतन्त्रको स्थापना गर्ने एउटा आधार तयार गरेर जानुभयो। उहाँले सोचेका कुराहरू सबै कुरा त पुरा भएनन्, त्यसमाथि विकृति विसङ्गति धेरै बढ्न गएको छ, त्यसलाई पनि अब न्युट्रलाइज गरेर यो देशमा प्रजातान्त्रिक समाजवादको स्थापना गर्ने नेतालाई सदा स्मरण रहोस्, सम्झिराख्छु।
अब बिपी कोइरालालाई नेपालको एउटा राजनीतिक आस्थाको केन्द्रको रूपमा पनि हेर्नुपर्ने हुन्छ र नेपालमा तत्कालीन परिस्थितिमा खास गरी प्रजातन्त्रका कुराहरू र त्यति बेलाको नेपाली समाजको बनौटलाई सामाजिक रूपले व्याख्या गर्ने एउटा प्रजातन्त्रभित्र लोकतन्त्रभित्र पनि समाजवादको आफ्नै खालको एउटा मोडेलको रूपमा जो आजका दिनमा त्यो काङ्ग्रेसले त्यसलाई चाहिँ थेग्न सकिरहेको छैन। ठ्याक्कै भन्नुपर्दाखेरि उहाँलाई आदर्श मानेर भजाउने काम भइरहेछ, तर चाहिँ त्यसलाई आफ्नो ठाउँमा चाहिँ ल्याउन सकेका छैन।
लोकतन्त्रको एउटा अध्येताको रूपमा चाहिँ हामीले लिन्छौँ र जसरी उहाँले चाहिँ एउटा राजनीतिक मुभमेन्ट चलाउनु भयो र उहाँको नाममा जसरी अहिले नेपाली काङ्ग्रेस भनेर अहिले सत्तामा पनि छ र विगतका वर्षहरूमा लामो समय सत्तारोहण गर्यो, उहाँको त्यो धारणा अनुरूप चाहिँ चल्न नसकेको फिल भइराखेको छ।
उहाँलाई हाम्रो नेपालको चैनक्रेमा पहिलो प्रधानमन्त्री, प्रजातन्त्र चैनक्रेमा नेपाली काङ्ग्रेसको तर्फबाट प्रजातन्त्र सुरुमा ल्याउने नै उहाँ हुनुहुन्छ। त्यसैले गर्दा उहाँको त कुरा गरेर साध्य नै छैन। अत्याचार विभिन्न चैनक्रेमा राणाहरूले गरेका थिए, त त्यसो हुँदाखेरि नेपाली जनताले स्वतन्त्रै पाएका थिएनन्। अनि बिपी कोइरालाले पहिलो प्रधानमन्त्री हुनुभयो र प्रजातन्त्र नेपालमा ल्याइदिनु भयो। त्यसैको उहाँको योगदानले नै हामी अहिले प्रजातन्त्र 3 करोड जनताले हामीले चैनक्रेमा स्वतन्त्र मुलुकमा पाइरहेका छौँ।
एउटा असाधारण प्रतिभा भएको, अत्यन्त आदर्शवादी, सिद्धान्तवादी र साहित्यकार, उहाँ प्रखर साहित्यकार पनि हो। बिपी कोइराला अहिलेको नेपालको राजनीतिमा सबैभन्दा मान्न, एकदम सम्मान गर्नुपर्ने, आदर गर्नुपर्ने र हामीले तपाईँको चाहिँ सम्झना लायकको नेता हुनुहुन्थ्यो। र बिपी कोइराला जस्तो शासक चाहिँ भइदिएको भए मुलुकले एउटा सिस्टममा, प्रणालीमा मुलुक अगाडि बढ्थ्यो। र बिपी कोइरालालाई आजको सन्दर्भमा मैले एउटा युग पुरुषको रूपमा सम्मान गर्छु, अत्यन्त आदर गर्छु, अत्यन्त सम्मान गर्छु।